आज हाम्रो यो विद्युत समस्या बसा चौडी नगरपालिका बसाको विद्युत समस्याको समाधानको लागि हामी शाखा बेल्टार जाने तयारीमा छौँ। साथीहरूलाई, विशेष गरी युवा साथीहरूलाई पर्खिने तर्फ। अब हामी जान तयारको लागि हाम्रो ज्ञापन पत्र अथवा हाम्रो
बेलटार बजारको पुष्पलता चोक आइपुग्यो हामी। Left side, left side. Bus park area. रोडले गर्दा बसमा सानो देखिँदो रहेछ नि। फाइनली हामी विद्युत प्राधिकरण आइसक्यौँ। हाम्रो बसाली टिमहरू अगाडि आइसक्नु भएको छ।
फाइनली हामी विद्युत प्राधिकरण बेल्टार शाखामा सबै साथी भेला भइसकेका छौँ। हामी विद्युत प्रसारक शाखा बेल्टारभित्र प्रवेश गर्दैछौँ। सम्पूर्ण बसावासी बसा क्लबको नेतृत्वमा।
प्रक्रिया के छ यसको अब? अहिले एकछिन उहाँहरूले प्राविधिक कुरो कता मिलाउने। हाकिम साहब हुनुहुन्छ? ए, तपाईँ नै हो?
रानीदार दिइरहेको छ कि लाइन 4-5 दिन भयो।
अनि तपाईँ जानुपर्छ र तपाईँ नै?
मै जाँदैन कि उहाँ जानुहुन्छ कि 4-5 जना।
ल, ठिक छ ल। हाकिम उहाँ हुनुहुँदैछ। ल, एकछिन टाइम दिनु पऱ्यो ल हामीलाई ल।
श्री शाखा प्रमुखज्यू, बेलटार विद्युत प्राधिकरण अफिस चौनपा 6, विषय ज्ञापन पत्र बुझाएको बारे। महोदय, उपरोक्त सम्बन्धमा यो छ कि हालमा सञ्चालनमा रहेको चौदण्डी नगरपालिका लगायत अन्य छिमेकी नगरपालिकाहरूको क्षेत्रमा विस्तार भई सञ्चालनमा रहेको बेलटार विद्युत प्रसारण लाइन मार्फत हेरिने विद्युतको करेन्ट अत्यधिक रूपमा लोड सेडिङ हुने, सामान्य झरी बादल पर्ने बित्तिकै लामो समय विद्युत कटौती हुने, खाना खाने समय लगायत इमर्जेन्सी काममा फ्याट्ट विद्युत गई अत्यन्त समस्या निम्त्याउने, अफिसियली कामहरूमा विद्युतको कारणले लामो समयसम्म पर्खनु पर्ने लगायतको समस्या साथै विद्युत आउने जाने भइरहँदा
सबैजनामा नमस्कार है एकचोटि।
सेवाग्राहीको बल्ब, टिभी, फ्रिज लगायत विद्युतीय उपकरणहरू जली अति हुने जस्ता समस्या क्षति हुने समस्या प्रवाह गरी दिनुहुन ज्ञापन पत्र बुझाएका छौँ। निवेदक बसा क्लब अध्यक्ष गौतम राई।
उहाँलाई त्यो दिनु, त्यो दिनु।
र अर्को कुरो, विद्युतको इनर्जी भनेको चाहिँ त्यो सञ्चित गर्न कहाँसम्म मिल्दैन होला, जस्तो पेट्रोल ग्यास जस्तो खनिज पदार्थ जस्तो नमिल्ने भएको हुनाले यो त्यो चाहिँ स्पष्ट तपाईँले भन्नु पर्यो। त्यसपछि फेरि बहस गरौँ होइन। अहिलेको लागि
हाम्रो अहिले अघि सरले भनिहाल्नुभयो, हाम्रो तपाईँको दुईटा नगरपालिका बल्ने एउटा फिडर छ अहिलेसम्मको अवस्थामा। अब हामीले जहाँ फल्ट भए पनि, जुन ठाउँमा बिग्रे पनि तपाईँको त्यही फिडरलाई असर पर्छ, आफै ट्रिप हुन्छ। त हाम्रो घरको एमसिबी जस्तै हो, कहिलेकाहीँ ओभरलोड भइदिन्छ। ओभरलोड हुँदाखेरि तपाईँको हाम्रो घरकै एमसिबीलाई सोचौँ, अब ठुलो पावरको भाँडो चाहिँ हामीले त्यहाँ कुनै युज गऱ्यौँ भने झर्छ नि, जति उठाए पनि झरिहाल्छ, टिक्दैन। त्यो पनि त्यस्तै हो, कहिलेकाहीँ अब ओभरलोड भइदिन्छ गर्मीको बेलामा, अनि त्यो कारणले पनि जान्छ।
अब हाम्रो यो जबसम्म सब स्टेसन यहाँ तयार हुँदैन, हामीलाई यतिखेरको अवस्थामा 5वटा फिडरको आवश्यक छ, घटीमा 4वटा फिडरको आवश्यक छ। त्यो चारवटा फिडरको काम एउटा फिडरले गरिरहेको छ अहिलेसम्म। अब लाइन चालु भएको ठाउँमा हामी काम गर्न सक्दैनौँ। अब जहाँ काम गर्नु पऱ्यो भने हामीलाई काट्नै पऱ्यो, अब चढेरै काम गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि बर्खेडामा समस्या आए पनि दुईटै नगरपालिका हाम्रो भयो। तपाईँको हाम्रो अब यता कोशी एरिया तपाईँको महिना महिना हजुरलाई सबै थाहा छँदैछ, प्रायः सबै घुमिराख्नु भएको मान्छे छ। जुन ठाउँमा लाइन फल्ट भए पनि ट्रिप हुने त्यही हो। अनि त्यस कारणले गर्दाखेरि बढी अहिले हामीलाई अलिक यो उसको कारणले पनि दुःख दिइराखेको छ होइन, बर्खाको कारणले। अब यतिखेर यो बिस्किनहरू पुरानो भएको छन्, पुरानो भन्दा पनि त्यो चट्याङले चर्केका छन् यिनीहरू। अब पूर्ण रूपले हामीले चेन्ज नगरिसकुन्जेलसम्म, अब चेन्ज गर्ने सिलसिला पनि यही हो, पड्केपछि नै चेन्ज गर्ने। अब अहिले देखिँदैन, लाइन बलिरहेको छ, कतिखेर कहाँनिर अब त्यो स्पार्क गर्छ अनि लाइन गइदिन्छ, अनि बल्ल हामी पुगेर बनाउने हो। अब हजुरहरूले कतिले देखि नै राख्नु भएको छ, हामीले लाइनको लागि एक त हामी लोकल पनि छौँ होइन, जसरी तपाईँहरू बस्नुभएको छ हामी त्यसरी नै बसेका छौँ। अब त्यो लाइनको आवश्यकता हामीलाई पनि छ। यो कुरा तपाईँको जिल्लाको हाकिम साहबलाई पनि महसुस भएको छ होइन।
यहाँ मात्रै होइन, हेर्नु है, सुन्नु न,
अस्ति जिल्लाको हाकिम साहब आफै 4 बजेसम्म काम बसेर रातभरि 4 बजेसम्म बसेर काम गर्नुभएको छ गाईको लाइन ल्याउनलाई।
सुन्नु न, अब यहाँ सुन्नु न, अब तपाईँहरूले कर्मचारी तर्फबाट भन्ने त यही हो होइन। मैले अस्ति बेलुका कान्छालाई फोन गरेको थिएँ, के भयो लाइन के भएको यस्तो, अब हामी चाहिँ कार्यालय जलाउनै आउँदैछौँ भनेर भनेको थिएँ नि कान्छा होइन। दाजु अनि यताको लाइन जोडेको छ अहिले, त्यो उता कता जोगीधाममा त्यहाँ आगो बल्यो अरे, त्यहाँ बनाउँछ 10 मिनटमा आइगयो भन्यो होइन। उसले हामीलाई पनि वाक्क भयो, यताको चाहिँ त्यो यो बलार्दकोले वाक्कै बनायो, अब यतातिर चाहिँ हामीले जोडेको छौँ भनेपछि यसको अर्थ के हो भन्दाखेरि बलार्दतिरको लाइनले हामीलाई धोका दिएको छ, त्यहाँ केही छ
पढिरहेको छ त्यसले हुँदा हामी
जस्तै डिलमुनिबाट डिलमाथि चढ्दाखेरि कति पावर लाग्नुपर्छ त्यही नै हो नि।
ल्याउनु पर्ने त प्रायः सबै किसानहरू छन् होइन।
पङ्खा भाँचिनु खोज्छ जस्तो झुन्डिराखेको पङ्खा नि झिटिक आएर जाँदा त ढङ गर्थ्यो, माथिबाट
झड्केर आउँछ नि त।
अनि त्यही
ढुङ्गा।
त्यस्तो पङ्खालाई एमसी झारिदिइराख्नु त।
हो, अब डिलमुनिदेखि डिलमाथि चढ्दाखेरि कति पावर लाग्नुपर्छ त्यस्तै पावर जान्छ।
त्यो कुरो ल ठिकै छ, सूचनाको कुरोमा पाउने
यस्तो क्या हाकिम साहब, यो सब यो ओभरलोडले गर्दाको समस्या हो सबै?
ओभरलोड गर्दा फल्ट भएको हो। बेलुका कहिले कहिले ओभरलोड
फल्ट यो पहिलाभन्दा अहिले यसपालि धेरै अत्याधिक फल्ट भएको कि कारण ओभरलोडै हो कि के हो खास?
ओभरलोड होइन, फल्ट यहाँ रुख नै फल्ट गराउँछ, कहिले बाँस फल्ट गराउँछ,
फल्ट भन्नाले
अब यसो है, अब म अलिकति बोलेर, म अलिकति बोलेँ।
कहिले पिन पङ्चर हुन्छ, कहिले डिस्क पङ्चर हुन्छ।
अब लगभग
सकेपछि पैसा अनुसारको हामीलाई बत्ती चाहियो कि नत्र भने बत्ती दिनुहुन्न भने तपाईँहरूले पनि क्षतिपूर्ति तपाईँहरूले पनि बिहोर्नु पर्ने हुन्छ। हामीले पैसा तपाईँहरूलाई टाइममा नदिँदा कति पर्सेन्ट लाउनुहुन्छ तपाईँहरू? अनि तपाईँहरूको समस्या हामीले सुनिदिइराख्नु पर्ने?
कस्तो हो क्या सुन्नु त,
त्यो यस्तो होइन उस्तो होइन
अत्यधिक
पैसाको
क्या।
हुने बित्तिकै
तपाईँहरूको
कुरो चेन्ज
25%ले
टेक्निकली
गर्ने यो
काटिदिनुहुन्छ।
सुन्नु, तपाईँहरूको टेक्निकली समस्या हामीलाई सुनाउने होइन क्या।
समस्या हामी मिलाउनु पऱ्यो होइन नि त।
पैसा तिरेपछि हामीलाई सुविधा चाहियो, सक्नुहुन्न भने नदिने भन्नु, छोडिदिनु। हामी सोलर बाल्छौँ, के गर्छौँ, त्यो समस्याको समाधान हामी आफै खोजौँला। यो एरियामा हामी बस्ती दिन सक्दिनौँ भन्नु, पुरै काटिदिनु, यो चोडौनी नगरपालिकाभरि सकियो।
यो चाहिँ एकदमै जटिल जटिल समस्या नै
नत्र भने तपाईँहरूलाई पैसा तिरेपछि पैसाको सुविधा दिनु पर्दैन। त्यो तपाईँहरूको त्यो टेक्निकली समस्या नसुनाउने क्या हामीलाई।
टेक्निकली समस्या छैन,
त्यो कहाँ गएर तपाईँहरूले कहाँ पहल गर्ने गर्नु न, त्यो हामीलाई सुनाउने होइन।
त्यही त पहल गरेर सोल्भ हुन्छ।
अब यो टर्न त हामी यसरी आयौँ, तपाईँहरूसँग कुरा गऱ्यौँ होइन।
पहल गरेर
अब फेरि तपाईँहरूको यही दोहोऱ्यो भने हामी अर्कोपल्ट आउँदा तपाईँहरूलाई त फेरि हामी यसरी छोड्दिनौँ। तपाईँहरू कुरा सुन्न चाहिँ आउने होइन।
फल्ट नहुने होइन। तपाईँले जतिचोटि आउनुभयो नि
बन्द गर्नु लाग्छ 1 घन्टा, अनि कति समस्या भइरहेछ मैले। अनि त्यसरी भन्दा भन्दै भोलि आउँछु भन्दा भन्दै तपाईँहरूले क्याट्ट यहाँ आएर काटिदिने, यस्तो बेइमान गर्ने हो।
त्यही
आउँछु भन्दा भन्दै त एक दिन त पर्खिन सक्नुहुन्छ नि तपाईँहरू।
आजको बिल आजै त काटेको छैन होला नि तपाईँलाई।
होइन गरे।
भोलि होइन भने आएर काट्नु भन्दा भन्दै आएर क्याट्ट काटिदिएर तपाईँहरू 1000-1200 खाने। त्यत्रो सुविधा लिनु भएको छ, सुविधा चाहिँ तुरुन्तै दिनुपर्छ तपाईँहरूले। 5 वर्ष ए 5 रुपियाँ हो। त्यसरी विद्युतले लिएपछि सुविधा दिनुपर्छ। उहाँले भने जस्तो ठिक हो कि काटिदिनु कि त तुरुन्तै त्यो चाहिँ उ गर्नुपर्छ। उहाँ मिल चलाइरहेको छ, कट्ट ट्याट्ट लाइन जान्छ, त्यतिखेर 1 घन्टा लाग्छ खोल्नु मार्नु बनाउनुलाई। यो चाहिँ।
जति उठेको मिटर चाहिँ टेन्टेटिभली मात्र सट्ट लेखेर अनि घटाएर त्यो बिल निकालिदिन्छ कि जस्तो लागेछ।
अनि एकैचोटि 20-25 हजार आउँछ नि।
हरेक महिना फ्लेक्सिबल छ क्या, up down up down, same सामान चल्छ, सेम उपभोग हुन्छ, किन यस्तो अप डाउन हुन्छ बिल चाहिँ, पैसा चाहिँ?
अनि अर्को कुरो, तपाईँहरू विद्युत तपाईँहरूले दिनुभएको छ, दिएपछि सेवाग्राहीसम्म तपाईँहरूले गएर सेवाग्राहीकोमा कसै कसैकोमा मिटरमा अत्यधिक पैसा उठ्छ क्या, त्यो तपाईँहरूले गएर टेक्निकली तपाईँहरूको हेर्नुपर्छ कि पर्दैन? जस्तो अर्थिङको कुरा छ,
त्यो त पैसा तिर्दियो, पैसा
अर्थिङमा समस्या भयो भने बिजुलीमा बिल बढी उठ्छ होला होइन, जस्तो लागेको छ मलाई।
घर कि मिटरको समस्या छ, त्यो नि तपाईँले एकचोटि चेक गर्नु।
कुरो त हाम्रो हाकिम साहबले कहाँ कहाँनिर यो के अरे यो बिजुली कट हुने ठाउँ नै थाहा रहेनछ है। पहिले त के चाहिँ कति राम्रो तरिकाले 18 घन्टा 22 घन्टा बत्ती चलाउँदा पनि 200-300 रुपियाँ तिर्नुपर्ने हो कि होइन है?
अब यो मिलाइदिने
यो हो नि त। 18 घन्टा बत्ती हामीले चलाउँदाखेरि लगभग लगभग हामीले 200-250 रुपियाँ तिरिन्थ्यो, मोटर, फ्रिज योहरू गर्दाखेरि। अब अहिले सबैको जनगुनासो छ, तपाईँहरूले चाहिँ के छ भने
मेरो अहिले तिरेको 2200 छ।
2200देखि लिएर 4300 तिरेको जनगुनासो
10 लाख एक महिनाको कमाइ हुनुहुन्छ।
त्यही हो क्या मिनिमम भनेको, त्यो त्यसमा लाग्यो होला हो।
सडकमा बालिन्छ बत्तीहरू, त्यो पनि त बिचमा मर्ने हो नि होइन। अनि तपाईँको रुखले छुँदा, अघि अर्थिङको कुरा आयो, सर्ट सर्किट हुँदा पनि प्रेसर लाग्छ, विद्युत खपत हुन्छ नि त। त्यसको रिडिङ त काहीँ न काहीँ त भइरहेको हुन्छ नि। जस्तो कि बिजुली सर्ट सर्किट भएर काहीँ जमिनमा सर्ट गयो भने त रिडिङ होला नि त्यसको त होइन। मैले भन्नु खोजेको त्यो कटेर भन्दा त्यसले त लिङ्क उठाइरहेको छ नि त काहीँ न काहीँ त मिटर। जस्तो मेरो घरमा तार सर्ट सर्किट भएर काहीँ न टच भएर त्यो बलिरहेको भने त मिटर त घुमिरहन्छ नि। मेरो घरमा हुन्छ भनेको मैले मेन प्रधान दिएको शाखामा पनि रुखले छुइरहेको
त्यो चाहिँ घरभित्र बसेर नयाँ हो अनि लैलै भएर हुन्छ, लिएर हिँड्ने फिल्डमा चढाउने रुखमा सिक्छ नि त। अनि एक्सपिरियन्स पढेर पो हाकिम भएर आयो त।
अब रुख काट्नु दिँदैन, यो काट्नु दिँदैन, त्यो काट्नु दिँदैन।
भइसकेको छ। यो बाँच्नको लागि यो विद्युत नै हो सहारा अहिले यो टाइममा। त्यसो मान्छे चाहिँ पहिलो कुरो चाहिँ बाँच्नु पऱ्यो। त्यो विद्युत अब त्यो मोटर सोटर फ्रिज भनेको त्यो दोस्रो कुरा हो। पहिलो कुरो त मान्छे नै बाँच्नु गाह्रो भयो। अहिले बेलुका तपाईँको चाहिँ के छ भने म लगभग 10-15 दिन भइसक्यो, म लगभग 1:30 बजे राति उठेर नुहाउँछु एकचोटि। सक्दै सक्दैन, विद्युत छैन के गर्ने है, सक्दै सक्दैन म नुहाउँछु। भन्नुपर्दा के भन्दाखेरि मान्छे चाहिँ पहिले बाँच्न गाह्रो भइसकेको अवस्था छ। यो कुरोलाई चाहिँ मध्यनजर पहिलो कुरो गर्नु पर्यो मानवीय हिसाबले। अब तपाईँहरूलाई फेरि सबै कुरो थोपर्ने कुरो पनि होइन, मानव तपाईँहरू पनि मानव हो होइन। अब कसैको कमी कमजोरी हुन्छ, संस्थाको हुन्छ, व्यक्तिको हुन्छ, त्यो ठिक छ। तर यो कमी कमजोरी धेरै वर्षदेखि भएर आइसकेको छ क्या। हामी त कतिचोटि आएको छौँ, पहिले पनि कति धम्कायौँ पनि होइन, सुधार गर्ने कुरो गर्छ। तर म पनि त यो हाम्रो वडा सदस्यले भन्नुभयो जस्तो लगभग 2 बजेतिर कहिलेकाहीँ म सुत्छु, धेरै चाहिँ म 1 बजीसम्म त रहेकै हुन्छु। त्यतिखेर लाइन भनेको 5 मिनटको लागि भए पनि जान्छ क्या। त्यो कहाँ जान्छ त्यो लाइन? न पानी परेको छ होइन, न गाडाङ गुडुङ छ, न केही छ, 5 मिनटको लागि पनि जान्छ त्यो लाइन होइन। बिचमा पानी पर्नुभन्दा अगाडि गाडाङ गुडुङ पनि छैन, अलिअलि छिट्टा आयो नि, तर छिट्टा आयो नि, लाइन गइगयो क्या। हामीले बुझेको छैनौँ त्यस्तो कुरा। प्राविधिक कुरोमा ठिक छ, गाडाङ गुडुङ आयो, पानी पऱ्यो, दुनियाँ आयो, यसमा गयो क्या, 1-1.5 घन्टा गयो, त्यो त हामीले बुझ्छौँ नि त। तर त्यो पनि छैन क्या, त्योभन्दा अगाडि अलिअलि छिटछिट पानी आयो, लाइन गयो है। अब गयो त गयो, कमसेकम चाहिँ होइन यसो 1 घन्टासम्ममा त बनिन्छ होला नि बाबा, 1.5 घन्टासम्म बनिन्छ होला नि त। छैन क्या, गयो बिहानदेखि बेलुकैसम्म गएको छ नाति है। फोन गरौँ, म त फोन पनि गर्नु छोडेको नि त, वाक्क दिक्क। हामी राम्रो हिसाबले नै आउँछौँ होला, राम्रो हिसाबले आउँछौँ होला होइन। अलिक कडै अब बोल्नुपर्छ। तपाईँ अब नयाँ आउनु भएको छ होइन, उहाँहरू स्थानीय हो, उहाँहरू त यहाँ 20औँ वर्ष भइसक्यो उहाँहरूलाई सबै कुरो थाहा छ, तपाईँहरूले बुझ्नु होला होइन। जिल्लालाई तपाईँले बढीभन्दा बढी प्रेसर गर्नु होला होइन। जिल्लालाई प्रेसर गर्दा भएन, केन्द्रमा जानु होला, न म त राजीनामा दिन्छु, यहाँ त स्थिति यस्तो रहेछ भन्नु सक्नु पऱ्यो नि त हाकिमहरू। अब तपाईँको टाउकोमा आउँछ नि त होइन। नभएदेखि तपाईँ बसिराख्ने अनि त्यो समस्या चाहिँ ल्याइराख्ने भइराख्ने अनि जनताले भनेको कुरो पनि तपाईँले नगर्ने हो भनेदेखि त तपाईँ हाकिम भयो के काम हो। अब अघि उहाँ दाइले भन्नुभयो जस्तो तपाईँहरूले चैतमै काट्नुपर्छ क्या त्यो रुखहरूको हाँगाहरू चैतमा काट्नु। त्यो वनले मानेन भनेर तपाईँले धपाउनुहुन्छ, वनले मान्दैन भने यत्रो जनताको भविष्य कहाँ जान्छ? त्यो वनले बुझ्दैन, कहाँ त्यस्तो गरेर हुन्छ?
सम्बन्धित निकायमा छिर्नु पर्यो।
त्यही त
त्यो कुरो हुँदैन। तपाईँहरूले वैशाख चैत वैशाखमा त्यो काट्नुपर्छ।
चैत्र वैशाखमा
अनि बर्खाको लागि वास्तवमा यति एकचोटि आउँछौँ, अनि के तरिकाले आउने त्यतिखेर फेरि सल्लाह चाहिँ राम्रै तरिकाले गर्ने गरी हामी आउँछौँ। यति हो कुरा हो मेरो चाहिँ भनाइ। यति सोल्टी साहब। ल।
चौरानी गढीमा र बेलाका बेला कति पैसा कलेक्सन हुन्छ जनताबाट विद्युत प्राधिकरणमा?
तपाईँ यत्रो गरेरमा तपाईँ पदमा बस्नुहुन्छ, के अरे शाखा प्रबन्धक, नेपालमा कति पर्सेन्ट लाइन बाँडेको छ त्यो पनि थाहा छैन। 98% नेपाल अधिराज हुँदाखेरि विद्युत प्राधिकरणले सर्भिस दिइसकेको छ। अर्को कुरो, तपाईँले आफै यहाँ कार्यालय प्रमुख भएर बस्नुहुन्छ, यहाँ पैसा कति उठ्छ थाहा छैन, यो पैसा जम्मा कति हुन्छ महिनामा थाहा हुँदैन कि यो बिल काटेको तपाईँको बिलहरू फेक हो, यो एउटा प्रश्न कि फेक हो? मैले सुनेको छु को हुनुहुन्छ हाकिम मलाई थाहा भएन। तपाईँ यहाँ सुपर मार्केटका ठुला ठुला महँगा रक्सीहरू नेपाल विद्युत प्राधिकरणले किनेर खान्छ अरे, त्यो प्रब्लम भएन। जो बोतलको एउटा बोतलको दाम 15,000 पर्छ, सुन्नु, तपाईँको स्यालेरी कति हो?
35,000।
अनि एक हप्तामा 15,000को बोतलको रक्सी तपाईँले खाँदाखेरि तपाईँको परिवार पुग्छ? पुग्दैन। तर तपाईँ कसले खानु मलाई थाहा भएन। हो, 98% तपाईँको विद्युत प्राधिकरणले, नेपाल अधिराज विद्युत प्राधिकरणले लाइन विस्तार गरेको छ। लगभग तपाईँले अनुमान गर्नुहोस्, अरबौँ पैसा चौडनी गरेर बेलाकाबाट पैसा असुलिन्छ।
असुलिन्छ।
अरबौँ पैसा भनेको सानो पैसा हो। तपाईँको जनशक्ति कति हो? कतिजना हुन्छ तपाईँको जनशक्ति? 11जनाले तपाईँको चौडनी गरेर बेलाका नगरपालिका सर्भिस दिन सक्नुहुन्छ? सक्नुहुन्न भने भाइले भने जस्तो यो विद्युत प्राधिकरण प्रोपर नेपाल सरकारको हो,
माताहतमा त्यसले
नेपाल सरकारको अर्ध सरकारी भनेपछि यो त नाफामूलक संस्था हो नि। तपाईँले 11जना कर्मचारीले चौडनी गरेर बेलाको नगरपालिका सर्भिस दिन सक्नुहुन्न भने कर्मचारी थप माग्नु पर्यो नि।
थप मागेको छ त अब मागिसकेको छ त अब आएको मागिसकेको छ, आएको छैन।
कहिले माग्ने, कहिले आउने, कहिले आउने? अनि अर्को कुरो, सामान ल्याउने, उताको सामान ल्याउने, भित्र आउने, लाइन छोडिदिने, यो कार्य प्रमुख हातमा हुन्छ। यो चोरी निकासी हो, यो दिनदाडै गरेको चोरी निकासी हो। यसको विषयमा तपाईँहरूले चलाक बोल्नु हुनुपर्छ। अघि उहाँले भने जस्तो अब तपाईँलाई यो राम्रो मुखले ज्ञापन पत्र दिएर आएको छ। 10 दिनपछि पनि यो लाइन सुधार भएन भने कि तपाईँ यहाँ हुनुहुन्न
के हामी जेलमा हुन्छ?
यसको डोममा, कि हामी नै हुँदैनौँ। क्लियर कुरो, तपाईँको क्लियर कुरो। तपाईँ जति सक्दो तरिकाले अलि सहजमा हामी हाम्रो अगाडि बसेर होइन हजुर यो प्राविधिक कुरो, टेक्निकल कुरो, यो राजनीतिक कुरो भन्नुहुन्छ नि, 10 दिनपछि यसको तपाईँलाई यो हामी सोध्दैनौँ, छुट हुँदैन, तपाईँले पाउनुहुन्न। क्लियर कुरो। यसलाई मध्यनजर गरेर तपाईँले लाइन सुधार गर्ने, बिजुलीको बिल किन उठ्दैछ, बेसी हुँदैछ, झ्याप झ्याप किन जाँदैछ, भोल्टेज किन पुग्दै कम हुँदैछ, र एक दिनपछि तपाईँ लाइन किन काटेर जाँदै हुन्छ, किन छुट दिनुहुन्न, जनताले सोध्छ। यो विषयमा तपाईँले राम्रो गर्नुभयो भने तपाईँले यहाँ ध्यान नहोला।
अब लगभग यहाँ अन्य भाइहरू धेरै हामीसँग चिरपरिचितै छौँ होइन। यो सन्दर्भमा हाम्रो आग्रह अनुरोध के, विद्युत प्राधिकरण र नेपाल आयल निगम यो राष्ट्रको सबैभन्दा बढी मुनाफामूलक, सिधा भन्ने हो भने भ्रष्टाचार गर्ने संस्था भनेर सबै बुझ्ने जति जनताले बुझाएको कुरो हो, नबुझ्नेलाई आफ्नो ठाउँमा छ। हामी कति बबुरो छौँ भन्दा हेर त, तपाईँहरूलाई पैसा तिर्न लाइनमा छौँ यहीँ, हेर्दैन हौ त छाट्टा म छाट पैसा तिर्नको लागि, किन एकै महिनाको लागि 5 महिनाको लागि तिर्न आएको त होइन नि त। हेर्दै यो अवस्थालाई मध्यनजर गरेर आँखाले हेरेर तपाईँहरू एक्टिभ भएर त्यो तपाईँहरूले हामीलाई यो अवस्थामा ल्याउनु पर्छ भन्ने होइन। तपाईँलाई म विगतमा जाउँ, लगभग 8-9 वर्ष अगाडि हाम्रो क्षेत्रको विद्युत लाइन यो रूपमा थिएन के, अझै समस्याग्रस्त थियो। सधैँ पैसा तिर्नुपर्ने, बत्ती चाहिँ बोलै उतै टमाटर जस्तै बाल्नुपर्ने। बालकृष्ण सर हुनुहुन्थ्यो यहाँ हाकिम साहब, धेरैचोटि हामीले कुरो गऱ्यौँ, कुरो मिलेन। उहाँलाई सल्लाह के सुझाव माग्यौँ भने, हाकिम साहब तपाईँभन्दा माथिल्लो निकाय कोही छ, ल भइगयो, हामी फिर्ता गरिदिने भयौँ। अब त्यो फिर्ता गर्दै गर्दाको अवस्थामा यो हाम्रो क्षेत्रबाट होइन जो समस्या छ त्यो पनि अवगत गर्दै गरौँला। यति गर्दा पनि तपाईँहरूले विद्युत सुधार्ने पाटोतिर तपाईँहरू पक्कै लाग्नुहुन्न भने सबै कुरा हामीले बिहोरेर चाहिँ लाइन बालेका छौँ हामीले। तपाईँहरूको कर हामी महसुल 1 रुपियाँ तिर्दैनौँ। हात काटिदिने कुरो गरौँ अफिसमा मेन हाकिमलाई, मलाई कस्तो मान्छे हो यहाँ बुझिदेऊ भन्दा यहाँसम्म आयो त्यो कुरोहरूको। त मैले आवेगमा आएर भनेको थिइनँ कि समस्याले भनेको थिएँ। आज हामी तपाईँको विरुद्धमा खबरदारी गर्दैछौँ, तपाईँलाई धम्काउन आएको होइन कि समस्याको कारणले गर्दा। कति दिन सहनु? चौडण्डीबाट हेऱ्यो क्षेत्र विभाजित भयो, जहाँ तपाईँहरू रहनु भएको छ, तपाईँहरूको स्टेसन छ, त्यहाँ बत्ती बल्ने, अनि अलिकति पर्तेर त्यो तपाईँको त्यही नगरपालिका अलिकति पर्तेर गएर त्यो तपाईँको नबल्ने, बडा आक्रोश त सुरु भयो नि त त्यहीँबाट। हेर्नुहोस् है हाकिम साहब, मेरो कुरो तपाईँ अनि लास्टमा तपाईँले सक्दिनँ होला, आक्रोश त भयो नि त। मेरो ठाउँमा तपाईँ रहँदा पनि तपाईँलाई आक्रोश व्यक्त हुन्छ, तपाईँ रिसाउनुहुन्छ नि, पक्का रिसाउनुहुन्छ, रिसाउनुहुन्न? तपाईँको ठाउँमा म बसेँ भने मैले सुन्नुपर्छ, हो कि भन्नु न। अब कुरा आयो यो परिस्थिति, यो प्राधिकरणले होइन समस्याले भन्ने हुनुहुन्छ नि, यो समस्या त हिउँदमा सल्टाउने हो के, कुरो बुझ्नु न। हिउँदमा 2024 सालमा बनेको वन ऐनले आज रुखमा चाहिँ काट्न दिएन भन्दै गर्दा 81 सालमा मान्ने त कति वर्ष भयो त्यो ऐन बनेको, याद गर्नु भएको छ? विरोध गर्ने कि नगर्ने? मैले त भन्ने गरेको छु उपभोक्ता साथीहरूलाई, 24 सालको ऐन मान्ने हुँदैन, आफ्नो क्षेत्रको रुख आफैले काट्ने सुरु गरेको छु हामीले त काट्ने। हेर्नुहोस्, विरोध त सुरु गर्नु पऱ्यो नि त, तपाईँहरू त गर्न नसक्ने, मिनेट मिनेटको पैसा उठाउने अनि दोष वनलाई दिने। ऐन कहिले बनेको याद गर्नु भएको छ? 2024 सालमा बनेको होइन अहिलेको नियम वन ऐन। 81 सालमा 24 सालको ऐनले लागू गरेको कुरो अब हामीले स्वीकार्ने, ख्याल गर्नुहोस् है, होइन? यहीँ छ समस्या। अब आयो तपाईँको सडकको सन्दर्भमा, सडकको ऐन कहिले बनेको? यो आमामा यत्रो जनसङ्ख्या छ, यत्रो भूगोललाई कति घर छ थाहा छ? यो दुईटा यो सबै मिलाएर जनसङ्ख्या कति छौँ हामी? राम राम, याद गर्नु भएको छ? 44 घर धुरी, 7022 घर धुरी वार्ड नम्बर 4मा छ। हाम्रो वार्ड नम्बर 4मा 7022 घर धुरी भनेपछि यहाँको यकिन भएन मलाई यो वडाको, भनेपछि यस्ता घर धुरी त कति छ कति छ, अनि 11 जनाले कसरी पुग्छ? हिसाब गर्नु त, डिभाइड गर्नु त कमसेकम 50 जना कर्मचारी भयो भने तपाईँहरूलाई भने आउँदैन होला। सबै पैसा चाहिँ कलेक्सन गर्ने अनि माथि गएर बोनसको रूपमा बहुत मजाले बाँड्ने, होइन? कम्ती मजाले बाँड्नुहुन्छ उहाँहरू। कति पर्सेन्ट बोनस भनेको 100% अरे यार, दसैँमा के बाँड्ने। त्यो तपाईँहरूकोमा आउला नआउला आफ्नो ठाउँमा रह्यो, तपाईँ त सानो, त्यसपछि करार हुनुहुन्छ कतिजना, होइन? म भन्दैछु अब तपाईँहरू त करार आज छ भोलि छैन होला, हुन्छ नि त, होइन? छ कि भन् त। अब हाम्रो कारणले संस्था सधैँ बढ्नुपर्छ भन्ने होइन, हामी सधैँ घाटामा जानुपर्छ भन्ने होइन। कति दिन हाम्रो चाहिँ तपाईँको चाहिँ विद्युतको तपाईँको महसुल नतिरेको खण्डमा च्वाट्टै काटिने अनि आएर 1000 रुपियाँ फाइन गर्छ होइन।
होइन, म भन्दैछु उहाँले हो आउने, भन्दैछु भोलि म तुरुन्तै आउँछु भन्दैछु।
अब चाहिँ त्यसो नगरौँ, सुन्नु न, अब त्यसो नगरौँ, आक्रोश व्यक्त हुँदैछ, अब नगरौँ, समय दिउँ न। अस्ति बसा खाने पानीमा खम्बर दाइले चिठी लेख्नुभयो कि पाइपको धारा काटिन्छ पैसा नतिरेको खण्डमा भने, मैले मुहानै काटिदिनु न हौ, पक्का मुहानै काटिदिनु न, किन चाहिँ चिठी काट्नु होइन? मुहानै काटिदिनु त, किन चाहिँ तपाईँको चाहिँ धारै काट्नु? खन्नु हामी पनि बरुसँग आउँला, मुहानै काटिदिनु होइन भने त्यसको परिस्थिति के हो? किन चिठी बोक्नु लाउनु, भत्ता चाहिँ खाने अनि आफू घरमा गएर समन्वय नगर्ने? तपाईँहरूको बिल उठेछ बढी, अब बाध्यता भयो, समस्या भयो त भन्नुपर्छ कि चिठी काट्नुपर्छ? तपाईँहरू चिठीसम्म कमसेकम काट्नु, चिठी काटिसकेपछि समय दिनु, बस जनता उत्रियो भने नि बन्दुक बोक्ने पुलिस भागारे भाग भाग, लौरो बोक्नेले सक्नुहुन्न, तर त्यो सक्नुहुन्न भन्दै गर्दा तपाईँलाई नोमिनेट गरेको चाहिँ होइन, तर परिस्थिति त्यस्तो नआओस्। जनतासँग बसेर तपाईँहरू पनि जनतै हो भनेर बुझ्नुहोस्। तपाईँहरू एलियन होइन, अर्को ग्रहबाट आएको मान्छे नै हो, यही समाज यही भूगोलमा हुर्केको, हिजो खोर्यानी फालेर सँगै बसेको हामी। तपाईँ त हाकिम भएर आउनु भएको छ, अन्य साथीहरू त यहीँको हुनुहुन्छ, उहाँहरू पनि यही खोर्यानी यहीँ दुःख सुख गरेर बसेको मान्छे। बिल ढिलो हुन्छ तर तिर्छन् भनेर महसुस गरिदिनु। 2-5 महिना कर चाहिँ असुलेर 25% 75% उठेको छ।
होइन, फाइन हान्ने त हानेकै छ नि त, तिर्छ नि जहिले पनि आएर।
राम राम। अब 125 रुपियाँ,
बिल काटेको दिन काटिँदैन नि लाइन, 3 महिना पछि 4 महिना पछि मात्र काटिन्छ कि।
125 रुपियाँ भनिदिनु होला। तपाईँ हामीसँगै जानु पनि पर्ने हुन्छ कुनै दिन तपाईँको अगुवाईमा, होइन? ठिक के गर्नु, त्यो के गर्नु तपाईँ गर्नु होला।
तपाईँलाई साथ दिनुपर्छ भन्नुहोस् न, हामी जान्छौँ कहाँसम्म जानुपर्छ।
लु हाकिम साहबले हाम्रो चित्त बुझ्ने कुरो राख्नु होला।
जवाफ दिनु न तपाईँले।
अब सकिदिनु तपाईँले, आजको मुख्य आकर्षणको बिन्दु तपाईँ नै हो,
म अलिकति एउटा जिज्ञासा पनि राखेर अनि उहाँले भन्नुहुन्छ कि थपेर एकैचोटि भन्नुहुन्छ कि भनेर के तपाईँले भन्नु
होइन? अब त उहाँले
भन्नु न, भने सकियो, तपाईँले भन्नु न।
2 मिनटको चाहिँ एउटा जिज्ञासा है।
विद्युत प्राधिकरण हाम्रो आन्दोलन हुँदैछ
ल है हाकिम साहब, आदरणीय मेरो दाजु श्री कामराज राईज्यू लगायत विभिन्न हाम्रा बुद्धिजीवी दाईहरू, आदरणीय व्यक्तित्वहरूले हामीले चाहिँ तपाईँको, म त जोड दिइहाल्छु, म त श्री 3 नै हो नि त, लगायत हामीले धेरै जिज्ञासा तपाईँले पोखिसक्यौँ।
दसैँ, म त दसैँ भोलि आइपुगेँ कि।
कति त तपाईँले दिमागमा राख्नुभयो, कति राख्नु भएन, त्यसमध्ये ठोस कुराहरू र समस्याको समाधानहरू त तपाईँले राखिसक्नुभयो होइन, तपाईँले होइन त्यसको उत्तर दिनु नै हुनेछ। लगायत एउटा मेरो जिज्ञासा र लगभग समग्रकै होला, मैले बुझेअनुसार सुनेअनुसार यो बिजुलीको पोल सार्ने सन्दर्भमा के जस्तै अब मैले अब भनिहालेँ होइन,
लाइन काटिहालिन्छ भनेर बिल आज एक महिनाको बाँकी छ, एक महिनामै काटिँदैन क्या बिल कसैको, एक महिना कसै काट्दैन, 3 महिना 4 महिना पछि, 4 महिना पछाडि मात्र काटिन्छ। जसको भयो नि नियममा, हाम्रो नियममा 60 दिन मात्र हो, तब नि हाम्रो यहाँ किन अँध्यारो गरौँ अथवा केही गरौँ, त्यसलाई हामी 4 महिना 3 महिना कुनैले 5 महिना, मतलब कुनै रुटमा अब के छ कस्तो हिसाबले पैसा अब कसैको अब 1000 1500 2000 त्यसलाई छुँदै छुँदैन, धेरै भएकोलाई अब 2000 3000 भन्दा माथि छ भने उहाँलाई अब 3 महिना 4 महिना भइसकेपछि मात्र हामीले उहाँलाई काटेको हो। अरू अब आजै बिल आएको छ एक महिनाको, गएर काटेको छैन, कसैको काटेको छैन कि।
होइन, त्यहाँ चाहिँ यस्तो फरक हो।
समस्या लिएर आएको छु नि, त्यो समस्याको समाधान हुन्छ हुँदैन?
हुन्छ,
चाँडै हुन्छ?
चाँडै हुन्छ, सकेसम्म चाँडै गरौँला। अब पिनको कुरो भयो, पिन डिस्क अब नहेरिने कुरो भयो, फुट्यो भने एकैचोटि झ्याममा देखिहालिन्छ, जसले पनि देखिन्छ। तर फुटेन भने लिकेज छ भने खोज्नै पर्ने हुन्छ, हरेक हरेक पोलमा गएर खोज्नु पर्ने हुन्छ।
अनि अहिले यो जुन अहिले हाम्रो यो अहिले तपाईँहरूको जनशक्ति कम देखियो नि, त्यसमा तपाईँहरू जनशक्ति बढाउने नबढाउने, तपाईँहरू दुई दुईवटा नगरपालिका तपाईँहरूको 12 जना कतिजना छ अरे अहिले?
अहिले यहाँ 9 11 अनि उता 4, उता बेलुकाको लागि 4वटा, यहाँ 9 जना।
11 जनाले त्यो तपाईँहरू भ्याउनुहुन्न। अनि यत्रो एरिया तपाईँहरू सक्नुहुन्छ? तपाईँले जनशक्ति पनि थप्नु पर्ने हो नि, जनशक्ति थपिँदैन।
के हुन्छ नि अब तपाईँले भन्नु जनशक्तिको कुरा, जनशक्तिको लागि हामीले भनिएको छ, तर त्यहाँबाट पहिले अब लोकसेवाको प्रोसेस हो, सिधै राख्नमा मिल्दैन। लोकसेवा प्रोसेस हो, पास हुनु पऱ्यो, त्यसपछि आउनु पऱ्यो, भ्याकेन्सी निकाल्नु पऱ्यो, नाम निकाल्नु पऱ्यो, त्यसपछि आउँछ कि। त्यो प्रक्रिया लामो हो कि, अनि त्यो गर्दा गर्दा ढिलो हुन्छ क्या त्यो जनशक्ति आउन। अब पहिला जस्तो राख्न मिल्दैन कि, करार थियो नि त पहिला, मिल्दैन, अब केही मिल्दैन त्यो।
जुन अब यस्तो अहिले यसो नि, यता सुन्नु हाकिम, अहिले जुन समस्या हामीले झेलिरहेको छौँ नि, यहाँ सुन्नु न, अहिले जुन समस्या हामीले भोगिरहेको छौँ नि, त्यो समस्या अब 10 दिनभित्र समाधान हुन्छ त?
अहिले सबै लोकसेवा थ्रु मात्र हो। न्यूनीकरण हुन्छ, समाधानको मैले कम्प्लिट त हुन सक्दैन, तर न्यूनीकरण गर्न पुरै प्रयास गरौँला। तर भन्नुहुन्छ नि समाप्त त हुँदैन, तर न्यूनीकरण गरौँला।
ल ठिक छ।
समाप्त गर्ने कुरो सम्भव छैन।
बेल्टा, त्यो बेल्टा र बसाबीच जुन अन्तर छ नि विद्युत दिनेमा, चौडन्डीबाट हेर्दा बेल्टारमा चाहिँ झलमल्ल अनि बसामा चाहिँ अँध्यारो अलमल्ल हुने, त्यो प्रक्रियामा सबैभन्दा रसुवाको काम हो।
अब हुँदैन, अब हुँदैन। पहिला के थियो नि तपाईँले भने नि, पहिला भनेको थियो नि
त्यो हुन्छ हुँदैन?
अझ क्या सुन्नु न, अझ तपाईँले यहाँ भएको जति कर्मचारी छ नि, 2जना 3जना 4जना कति हुन्छ नि, घोर्लेनी साइडतिर चौडन्डी भ्याउने गरी बसा भ्याउने गरी त्यो एरियातिर त्यति त्यहाँ राख्नुपर्छ क्या त।
पाँचको,
पहिले राखेको त्यो किन हटायो? पहिले राखेको छ नि त्यहाँ, त्यो फेरि तपाईँ राख्न सक्नुहुन्छ, अझ तपाईँलाई फाइदा हुन्छ त्यसको।
अब यस्तो आएको, अब जे भयो, अब हाम्रो यत्रो यो हाम्रो यो जनमासको कुरो सुनिहाल्नुभयो। अब तपाईँहरूलाई हाम्रा साथीहरूले 10 दिनको अल्टिमेटम दियो, त्यसलाई त्यो कुनै फरक भएन। तर पनि अब तपाईँले प्रतिबद्धता दिइसक्नुभयो, समाधान हुन सक्दैन, न्यूनीकरण हुन्छ, तर न्यूनीकरण गर्दै समाधान पनि गर्नु होला।
केही त न्यूनीकरण हुँदै गर्दै समाधान त भइहाल्यो त।
ल त्यस ल
त्यो प्रोसेस त हो, यो गर्दै गर्ने लास्टको त कम्प्लिट हुन्छ, स्टार्ट भइहाल्यो।
ल धन्यवाद हाकिम साहब, यस्तो आक्रोश फेरि नआओस् है। लगभग 4 घन्टाको वाद विवादपछि बेल्टार विद्युत प्राधिकरण शाखाका हाकिमद्वारा न्यूनीकरण गर्दै अहिलेको विद्युत समस्या, बसाको विद्युत समस्यालाई न्यूनीकरण गर्दै समाधान गर्ने प्रतिबद्धता जाहेर गर्नु भएको छ। उहाँलाई विशेष धन्यवाद। यसरी नै न्यूनीकरण गर्दै समाधान होस् भन्दै हामी घर पुग्यौँ। मेरो च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद।